तरकारी। ल हेर्नुहोस् है त, यो फुल टिप्छु म, यसको फुल। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो चाहिँ थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला, हेर्दै गर्नु होला है त। ल हेर्नुहोस् है त, यो फुल टिप्छु म, यसको फुल टिपेर यसको चाहिँ के हुन्छ भने हामी धुप बाल्नुलाई टिपेको, यसको धुप पनि बन्छ, दबाई पनि हुन्छ। मैले चाहिँ यहाँ यति टिपिसकेको, धुप बाल्नुहुन्छ। यसको प्रेसर हाई हुने मान्छेले यसको चिया पकाएर खानु पनि हुन्छ। हेर्नुहोस्, धेरै थरीको दबाई हुन्छ। यसलाई ज्वरो आउने बेला पनि यसको खानुहुन्छ, दबाई हुन्छ। ज्वरो आउने बेला पनि यसलाई उमालेर खानु पर्छ, चिया जस्तै राम्रो हुन्छ। त्यही भएर रोपेको हामीले चाहिँ यो फुल फल्यो, फुल पनि टिप्ने है त। सबैलाई धेरै जसोलाई थाहा हुन्छ, यस्तो थाहा छ। यसलाई सुकाएर धुलो पारेर धुप बालिदिने। ल हेर्नुहोस्, टन्नै झरेछ उतातिर। उतातिर चाहिँ टिप्छु, यता छ, तलतिर पनि छ, यहाँतिर पनि छ टन्नै। ल ऊ त्यहाँ। के आयो भन्छ? ए होस् अब। देउता कस्तो पानी पर्छ जस्तो छ, घाँस पनि छैन। कालीको दिदीभाइ दुइटा गएको क्या स्कुलमा।
अघि पनि टिपेको, फेरि बोट हल्लाइदिएको, फेरि झऱ्यो। अब लास्ट यति हो टिप्ने। बोट चाहिँ उहाँ माथि, बोट चाहिँ बोटमा त छैन, यो राति मात्रै फुल्छ। कति धेरै, ल हेर्नुहोस् नाङ्लोमा। आम्मामामामा। खाउँ। मैले चाहिँ टिपेर पनि ल्याइसक्यो। आज त एक नाङ्लो भयो। हिजो अस्तिको चाहिँ यहाँ छ अलिकति, चाहिँ थोरै हुन्छ है। यहाँ पनि छ, त्यसकै हो। यो चाहिँ धुप बाल्ने, जरा आउँदाखेरि यसको चिया बनाएर खानु नि मिल्छ। प्रेसर हाईलाई पनि ठिक हुन्छ। यति त दबाई मलाई थाहा छ, त्यो भएर अरू चाहिँ मलाई थाहा छैन। ल, आज हाम्रो यो केराको तरकारी कस्तो हुन्छ चाखेर हेरौँ। केराको तरकारी।
बनानाको तरकारी।
ए, बुङ्गाकै अचार ल।
फुल, केराको फुलको, केराको फुल, केराकै अचार, ए, तरकारी, केराकै अचार।
तरकारी।
यो केराको फुल, यो केराको
केराको गेडा।
गेडा कोसा। कोही ठाउँ त कोला भन्छ, अब हामीले चाहिँ केरा भन्छ।
तराईतिर कोला भन्छ। ल।
कोही हामी ल्यासी भन्छ, ल्यासी।
ल, म चाहिँ खानेछु। हो।
ल, के हो त, एकै ठाउँ बोल्नु
ल, खाने। खुर्सानी।
सुँगुरलाई कुँडो हाले जस्तो भयो नि।
सबै एकै ठाउँ चाहियो हो।
दाल पनि तताउने।
तताएर। केराको तरकारी मिठो हुन्छ नि। म खाएको।
मिठो हुन्छ। आलुको जस्तो हुन्छ।
आलुभन्दा मिठो हुन्छ।
कहिले खाएको थिएँ?
आज सबै अर्ग्यानिक भयो ल।
ओरिजिनल हो,
खुर्सानी आफ्नै बारीको, चामल पनि आफ्नै बारीको, केरा पनि आफ्नै बारीको। तेल पनि आफ्नै बारीको। नुन दिएको चाहिँ पसल थप्ने।
भाँडा पनि त पसलकै हो।
ल आफैले किने भने भाँडा पसलमा मागेर ल्याएर किनेपछि आफ्नै हो। ल, तरकारीको केरा पनि, ए, केराको तरकारी मिठो हुँदो रहेछ। मैले खाएको छैन, तपाईँले बनाएर खानु होला, धेरै मिठो भयो। आलुभन्दा उक्कल हो।
खान्छ भने सबैलाई थाहा छ।
त के खाने हो? गर्मी पनि होला।
हो,
भात खाने? ल, अब खाना पनि खाएर सिद्धो, हेर्दै गर्नु है त।
ल हामी चाहिँ अब खाना पनि खाएर सिद्धियो, सक्यो, भाँडा साँडा मोलिसकेँ। हामी चाहिँ खाएर स्वाद लिउँ मजाले। तपाईँहरू चाहिँ हेरेर स्वाद लिनुभयो होला, मजा लिनुभयो होला भन्दै आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्न जाँदैछु। नयाँ भिडियो लिएर आउनेछु, त्यो बेलासम्म हेर्दै गर्नुहोला। अनि मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। Bye bye.